ओके स्टुडेन्ट्स, यो के नम्बरको सोलुसन ज्यादै सजिलो पनि छ है। या रेकर्डिङ गर्दै धेरै टाइम जाने भएको हुनाले गर्दा एउटा भिडियो कम्तीमा एउटा क्वेसनको सोलुसन चाहिँ मैले यसरी पुरै लेखेर गरिदिएको छु, यो थाहा होला। अब यसलाई बुझौँ है त। हामी यसको एलएचएसबाट हामी आरएचएसमा जान्छौँ। आरएचएस धेरै सानो छ, त्यही भएर हामीले के गर्छौँ, एलएचएसबाटै गर्ने प्रयास गर्छौँ। गर्ने क्रममा कसरी गर्छौँ होला त हामीले भन्दाखेरि यो जुन थ्री थिटावाला फर्मुला छ कसको र साइनको, त्यसलाई खोलिदिन्छौँ। कस थ्री थिटाको formula four cos cube theta minus three cos theta हुन्छ, माइनस कस क्युब थिटा जस्ता तस्तै। साइन थ्री थिटाको फर्मुला हाम्रो के हुन जान्छ भन्दाखेरि three sine theta minus four sine cube theta plus sine cube theta जस्ता तस्तै, डिभाइडेड बाई साइन थिटा, यसको पनि डिभाइडेड बाई कस थिटा जस्ता तस्तै छ है। त्यसो गर्दाखेरि यहाँ लाइक टर्म्सहरूको हिसाब हुन्छ क्या। जस्तै यहाँ यसमा के थियो भन्दाखेरि four cos cube theta minus cos cube theta, cos cube theta त एउटै छ, यो चारवटा माइनस एउटा कस क्युब थिटा गर्दाखेरि तिनवटा कस क्युब थिटा आयो, माइनस थ्री कस थिटा जस्ता तस्तै भयो है। प्लस यो प्लस मैले यहाँ लेखेँ, किन काट्यो भन्दाखेरि यो नअट्ने भएर मैले काटेँ हो। यहाँ चाहिँ कस थिटा लेख्दैछु कि झुकेर साइन थिटा ठाउँमा। ल यसको प्लसको प्लस, यहाँ चाहिँ थ्री साइन थिटा जस्ता तस्तै, यहाँ minus four sine cube theta plus sine cube theta भनेको माइनस प्लस माइनस गर्न भन्छ, ठुलोको साइन माइनस आइहाल्यो, फोमा साइन फोरमा वान गर्दाखेरि थ्री हुन्छ, साइन क्युब थिटाको साइन क्युब थिटा भइहाल्यो। ल यो भनेको minus four sine cube theta plus sine cube theta गर्दाखेरि minus three sine cube theta आउँछ भनेर बुझ्नु पऱ्यो। यसको एन्सर यो आउँछ, कहाँ भने साइन थिटा है। अब के गर्ने त, यो यसको जुन डिनोमिनेटर छ एलसिएम सेपरेट गरिदिने, यसको यसरी कस दुइटालाई बाँडिदिने, यसरी माइनसको माइनसै छ, यो प्लस बिचको प्लस नै भइहाल्यो, यहाँ पनि साइन के गरिदिने बाँडिदिने, यसरी यसलाई पनि बाँडिदिने, यसलाई पनि बाँडिदिने। त्यसो गर्दाखेरि के हुन्छ, यो के हुन्छ, यो कस क्युब थियो, एउटा गयो स्क्वायर भयो, यहाँ कस जम्मै गयो थ्री भयो, यहाँ साइन जम्मै गयो थ्री थ्री भयो, यो होइन सरी यो थ्री भयो, यसको माइनस थ्री यो भयो, यसको प्लस थ्री यो भयो, यतापट्टि माइनस, अनि यहाँ के छ साइन क्युब थियो साइन थियो, अनि एउटा गएर साइन स्क्वायर भयो, यो थ्री भयो है। यसरी कुरा बुझ्नु पऱ्यो। ल यो थ्री साइन स्क्वायर थिटा भयो, यो दुइटा त गयो, यो प्लस थ्री र माइनस थ्री क्यान्सल हुन्छ। अनि त्यस पछाडि के आउँछ, three cos square theta minus three sine square theta remaining. अब थ्री कमन लेखिदेऊ न, यसमा थ्री त उस्तै छ, कमन लेखिदेऊ, cos square theta minus sine square theta भनेको के हुन्छ, कस टू थिटा हो नि त। हो, हामीलाई यो प्रुभ गर्नुपर्ने थियो, आरएचएसमा आयो। एकदमै सिम्पल छ भाइ बहिनीहरू, म तिमीहरूलाई अहिलेदेखि भन्छु, क्लासमा पनि भनेको छु, यदि नआएको खण्डमा एउटै हिसाब बारम्बार गर्दा पनि आउने हो, मजाले आउँछ। नत्र भए के गर्नुपर्छ भन्दाखेरि यसरी तिमीहरूलाई मैले हेल्प गरिरहेको छु है, तिमीहरूले यहाँबाट पनि दोहोऱ्याइतेरै रिभिजन गर्न मजाले पायो, लाइफ लङ होइन, मजासँग यो युट्युबमा भइरहन्छ रहिरहन्छ, जहिले मलाई त्यसले हेर्न पाइन्छ। अरू कुनै क्वेसन प्र्याक्टिस गर्ने बेलामा पछि कोर्स सकेर पनि हामी गर्छौँ नै, यसै गरी मेटेरियल्सहरू म हालिदिन्छु। ओके, यो हिसाबले यसरी गर्ने, आत्तिनु हुँदैन, ट्रिग्नोमेट्री गाह्रो छैन। All the trigonometry is based on formulas. Formula चाहिँ मजाले कण्ठस्थ हुनुपर्छ, यो जहाँ पनि फर्मुलै फर्मुला छ यहाँ, टेक्निक्सहरू त कमै युज हुन्छ, बढी फर्मुला युज हुन्छ यहाँ है। ल ओके, यसरी गर्ने।